एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान ईशास प्रकृति राम म स्वयं आफै हो बुबा, सद्गुरु बुबा। अब मैले यो संसार यो वासस्थानबाट निस्किएर अब हजुरको एकान्त ठाउँमा बसेर ध्यान गर्ने समय र मौका पाऊँ भगवान। आजैको दिनबाट, आजै अहिलेबाट भगवान नाथ, घर परिवार सन्तान हजुर बिउ हो। यो म स्वयंको सन्तान पहिलो सन्तानबाट भगवान भाग्यवती प्रेमी हो। केही पनि बुझ्दिनन्, सत्सङ्ग सेवा सुमिरन ध्यान गर्दैनन्, जान्न खोज्दिनन्। यो दुनियाँले को कुरो र समाजको कुरोमा सबै बा आमाहरू र आफ्ना श्रीमती दाजुभाइ भाइ सन्तान वंशवासीहरू सबै यो भवसार संसारतिर छन्। म यो रीतिरिवाज चलन चल्ती नियम कानुन वेद पुराण केही जात मान्ने होला होइन, जान्ने होला भगवानको सद्गुरुको ज्ञानबाट, बुबाको ज्ञानबाट। राजनीति म कुनै पार्टीमा कुनैमा छैन गुरु सद्गुरुनाथ। यो संसारले बगुला पागल सबै भन्दै आए, हजुरको प्रवचन थियो, मलाई थाहा थियो। एकल पुरुष निरञ्जन आनन्द एकलमा भगवान हुनुहुन्छ भन्ने हजुरको प्रवचनमा थियो। सेवा सत्सङ्ग सुमिरनमा आफ्नो आफूभित्रको संसार भगवानको संसारमा निरङ्कारमा गएर मात्रै थाहा पाउन सकिने यो ज्ञान हजुरको बुबा। त्यही भएको कारणबाट ए बुबा, अब विनम्र भावले चरण ढोक दिनुहोस्, थप ज्ञान दिनुहोस्। सारा प्रेमीलाई जम्मा मैले आदेश हजुरलाई दिन मिल्दैन। हजुर मेरो बुबा हो, घटरूपी राम, सर्वव्यापी राम, सबैमा राम, गुरुमुखी भक्त सद्गुरुको किस ज्ञान म स्वयं आफैलाई जिउँदो जाग्दो जीवित समयको महापुरुष भगवान सद्गुरु जिउँदो जाग्दो जीवित म भित्रको कृष्णको ज्ञान म स्वयं आफैलाई छोरोलाई हे भगवान, हे नाथ, सृष्टिनाथ, गोरखनाथ, पृथ्वीनाथ, हिन्दुस्तानका नाथ सद्गुरुनाथ, हरिद्वारमा जन्मिनु भएको सद्गुरु, सद्गुरुको गुरुमुखी भक्त, पृथ्वीको बीच भाग नेपाल, मातृभाषा नेपाल, गोर्खाली भाषामा जन्मेको गोर्खामा महादेव पनि यस्तै शरीर भएकै मूर्ति भएकै मनुष्यमा आउनु भएर हृदयमा बस्नुभएको थियो। भगवान कृष्ण सद्गुरु पनि मनुष्य हो, हृदयमा सर्वव्यापी सबैमा ज्ञानमा ज्ञान हो। अब यो परब्रह्म निरङ्कार भगवानको ज्ञान हो, सारा सृष्टि हो। त्यही भएको कारणबाट हामीलाई ज्ञान सद्गुरुको कृपा ज्ञान नभएसम्म हामीले केही जान्न सकिँदैन। हामी संसार झुटो माया झुटो काया झुटो संसारमा गइरहेको छौँ। यहाँ बा आमाले दुःख पाइरहेको छ, छोरी मान्छेलाई हेपेको छ, चेपेको छ, थिचेको छ, मिचेको छ। छोरा मान्छे रामायणको सोच दुर्योधनको सोच लिएर यहाँ राजा महाराजा ठुला ठगठाग गर्न लागिरहेको छन्। हे भगवान, यहाँ लडाइँ झगडा युद्ध यो किन यो हुन हुँदैन? हे भगवान, हे नाथ, आफूलाई आफूले नचिन्ने मनुष्य 7 अरब मनुष्यले हजुर एक्लो हुनुहुन्छ, हजुरले चिन्नुहुन्छ, चिनेरै ज्ञान म स्वयंलाई दिनुभयो। हजुर र म, हजुर गुरु हो, म हजुरको भक्त, गुरुमुखी भक्त भगवान प्रकृति राम हो। हजुर मेरो बुबा हो, म स्वयं अविनाशी हंसको नाति प्रकाश राम म स्वयं आफै हो। हे भगवान, हजुर नै माता, हजुर नै पिता, हजुर नै संसार सृष्टि सारा, हजुर नै गीता। हे भगवान, गीता मान्ने होलामा गीता मानिन्छ भगवान। म स्वयंले हजुरको नि त्यही गीता, म स्वयंको नि त्यही गीता, एउटै हृदय रूपी गीता, सारा सृष्टिकै गीता। त्यो गीता भन्दा वेद पुराण चलन चल्ती नियम कानुन यो वाल्मीकि ऋषि समयको महापुरुष वाल्मीकि ऋषिले बनाएको कुनै मान्ने होला होइन भगवान, जान्ने होला हजुरको ज्ञानबाट। यो फिल्म न्युज खबरलाई मानिँदैन भगवान। नियम कानुन यो कुनै पनि होइन। सनातन राम राज्य, हामी सबै कुनै ठुलो छैन, कुनै सानो छैन, कुनै गरिब छैन, कुनै धनी छैन, कुनै यो जात ऊ जात होइन। भगवानको बिउ हो, भगवान रामको सन्तान, सारा सृष्टि एउटै जात हो। हामी मनुष्य हौँ, इन्सान मनुष्य। त्यही भएकोले हामीले साराले जान्नुपर्ने हुन्छ। हे नाथ, म पृथ्वीवासी नेपाली, म इन्सान गोर्खामा जन्मेको गोर्खाली मातृभाषा नेपाली सद्गुरुनाथ। हे नाथ, भगवान हजुरको असीम कृपाले मैले यो ज्ञान जान्ने मौका पाएँ। पहिले सुरुमै कृपा भइसकेको रहेछ भगवान, हजुरको ज्ञान नभएसम्मले जान्ने मौका पाइनँ। सद्गुरुनाथ हजुर नै माता, हजुर नै पिता, हजुर नै सारा सृष्टि, हजुर नै सरस्वती लक्ष्मी भगवान, दुर्गा माता, हजुर नै सारा, हजुर नै हो भगवान। हे भगवान, हे प्रकृति भगवान, सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित भगवान, चरण रोकिदिनुहोस् हे भगवान सद्गुरुनाथ।